नेपाल स्वयंसेवी रक्तदाता समाजको तेस्रो राष्ट्रिय महाधिवेशन सोमबारबाट सुरु भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सरकार रगतको उचित व्यवस्थापन तथा वितरणका लागि गृह कार्यमा लागिरहेको बताउनु भएको छ।
पुण्यको कामको बारेमा धेरै कथाहरू, धेरै उपदेशहरू सुन्ने गरेका थियौँ, गरेका छौँ। तर आजको समाजको स्थिति, मानव समाजको स्थिति हेर्दा र हामी सबैले बुझेको कुरा र यहाँ डाक्टर साहेबहरूले साक्षी बसेर जीवनको महत्त्व, रगतको महत्त्वबारे बताउँदै गर्दा हामी के भन्न सक्छौँ भने सबभन्दा ठुलो पुण्यको काम भनेको रक्तदान नै हो।
कार्यक्रममा बोल्ने अन्य वक्ताले रक्तदान गर्ने स्वयंसेवकहरू बढ्दै गए तापनि बिरामीलाई रगत खोज्न भौतारिनु पर्ने अवस्था व्यवस्थापनको अभावले भएको बताउँदै जीवनको महत्त्वपूर्ण तत्व रगतको उचित व्यवस्थापनका लागि सरकारले जति सक्दो चाँडो कदम चाल्नुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा हाम्रो रगत नामक पत्रिकाको समेत विमोचन गरिएको थियो। स्वास्थ्य रगत सबैका लागि नारा सहितको हाम्रो रगत पत्रिकामा रगतको महत्व र नेपालमा हालको अवस्थाबारे समेटिएको छ। नेपालमा हालसम्मको अभ्यासमा बिरामीलाई आवश्यक रगतको पूर्ति गर्ने मुख्य केन्द्र नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको रक्त सञ्चार सेवा केन्द्र नै हो भने पछिल्ला वर्षहरूमा बिरामीका आफन्त वा अन्य कुनै व्यक्तिले आवश्यक परेका समय रगतको पूर्ति गर्ने गरेका छन्।